दर्शकवृन्द, कार्यक्रम गन्तव्य नेपालको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी नेपालको पर्यटन क्षेत्रको कुराकानी गर्नका लागि नेपाली खानालाई विश्व सामु चिनाउनको लागि एउटा सेफहरूले खेलेको भूमिका र नेपाली खानालाई विश्व बजारमा लानलाई उहाँहरूले अहिले गरिरहेको विभिन्न प्रयासहरू, कहिले फुड होस्, कहिले तपाईँको विभिन्न माध्यमबाट सेफहरूले नेपाली रैथाने खानालाई चाहिँ विश्व सामु चिनाइरहेको हुन्छन्। त्यसै सन्दर्भमा अहिले नेपालमा गाला डिनर सहित एभरेस्ट रिजनमा चाहिँ उहाँहरूले विश्वका शेफहरू, मूर्धन्य शेफहरू ल्याएर चाहिँ विशेष खालको कार्यक्रम गर्दै हुनुहुन्छ। आज हामी उहाँहरूले गर्ने कार्यक्रम के हो, यसले कस्तो खालको सन्देश दिन्छ भनेर कुराकानी गर्नेछौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ नेपालको धादिङ जिल्लामा जन्मेर विगत लामो समयदेखि अमेरिकामा बसेर नेपाली खाना साथसाथै उहाँले व्यवसाय, होटल व्यवसाय सञ्चालन गर्दै आउनुभएको र अहिले युएस नेपाली ग्यास्ट्रोनोमी एसोसिएसनका भाइस प्रेसिडेन्ट उपाध्यक्षको रूपमा कार्यरत रहेर अहिले यहाँ नेपालमा उहाँहरू विशेष कार्यक्रम लिएर नेपाली खानालाई प्रवर्धन गर्ने उद्देश्यले आउनुभएको छ। उहाँ हुनुहुन्छ राम थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ राम थापा सर।
नमस्कार, एकदम आराम, सब ठिक छ।
आराम हुनुहुन्छ? के छ सर, तपाईँ विगत नेपालमा थोरै समय काम गर्नुभयो होइन, पढ्ने सिलसिलामा, त्यसपछि युएस जानुभयो। युएसमा तपाईँले धेरै व्यवसायहरू, होटलहरू, 3-4वटा होटल खोल्नु भएको छ होइन। हामीले सोसियल मिडियामा हेर्दाखेरि कस्तो छ यहाँ युएसमा नेपालीहरूको लागि बिजनेस गर्नको लागि कतिको गाह्रो अप्ठ्यारो के छ?
धन्यवाद तपाईँको क्वेसनको लागि। त्यति सजिलो छैन, तर गऱ्यो भने पोसिबल नहुने केही पनि छैन। हेर्नुहोस्, म एउटा धादिङको गाउँबाट काठमाडौँ आएर 2-4 वर्ष काठमाडौँमा काम गरेँ। त्यसपछि मेरो विदेशी यात्राहरू सुरु भयो, दुबई, त्यसपछि गएर इराक हुँदै म कार्निभल क्रुज लाइनबाट अमेरिका पुगेको। 2006देखि अमेरिका बस्दै आएको छु। केही समयको काम गरेपछि मेरो एउटा राम्रो टिम मिलेर हामीले एउटा रेस्टुरेन्ट व्यवसाय सुरु गरेको थियौँ 2018बाट, र अहिलेसम्म आउँदाखेरि हामीले त्यो व्यवसायलाई एकबाट दुई गर्दै अहिले 4वटा रेस्टुरेन्टमा सञ्चालन गरिरहेका छौँ। मेहनत गऱ्यो भने सबै कुरा पोसिबल छ। मलाई लाग्छ नेपालमा भन्दा पनि विदेशमा बढी अपर्च्युनिटी छ जस्तो लाग्छ।
सेफ सर, जस्तो त्यहाँ चाहिँ तपाईँहरूले जुन 4वटा रेस्टुरेन्ट सञ्चालन गरिरहनु भएको छ, हामी विश्वभरिको खाना बेच्न सजिलो छ, तर नेपाली खाना चाहिँ विश्व बजारमा लान गाह्रो छ। नेपालको फेभर कुन हो? फेरि नेपालको विभिन्न जात जाति धर्म, हाम्रो त समुदाय पछि फरक फरक संस्कृति छ, संस्कृति अनुसारको खाना छ होइन। के छ त्यहाँ विदेशमा चाहिँ नेपाली खानाको प्रवर्धन गर्न कठिनाइहरू के के छन्?
अवश्य कठिनाइ त अब हरेक क्षेत्रमा भइहाल्छ होइन। नेपाली खाना अलिकति एक्सप्लोर नभइसकेको खानामा पर्छ। हामीले त्यसलाई एकदमै कोसिस गरिरहेका छौँ। नेपालदेखि लिएर अब नेपालका शेफहरू हुनुहुन्छ, नेपाल सेफ एसोसिएसन नेपाल लगायतका अरू विभिन्न सेफ एसोसिएसनहरूले पनि यसलाई कोसिस गरिरहनु भएको छ। त्यही अनुसार हामीले पनि म लगायत म चाहिँ युएस नेपाल ग्यास्ट्रोनोमी सेफ एसोसिएसनको भाइस प्रेसिडेन्ट हो। मेरो प्रेसिडेन्ट हुनुहुन्छ श्री अर्जुन रनाभाट। हामीले एउटा संस्था स्थापना गऱ्यौँ र यो नेपाली खानालाई अलिकता हुन्छ नि तपाईँको ग्यास्ट्रोनोमी तरिकाले गयो भने चाहिँ इन्टरनेसनल्ली हाम्रो जो क्लाइन्टेलहरू हुनुहुन्छ नि उहाँहरूले पनि त्यसलाई रुचाउनुहुन्छ भनेर चाहिँ यो हामीले सुरु गरेको हो। र यो फर्स्ट टाइम एभर नेपालमा चाहिँ हामीले इन्टरनेसनल सेफहरूलाई हुन्छ नि फ्रान्स, अमेरिकादेखि लिएर फ्रान्सबाट तपाईँको मिशलिन स्टार सेफ, युएसबाट तपाईँको मास्टर सेफ र तपाईँको युएसबाटै अर्को एकजना सेफ हुनुहुन्छ तपाईँको उहाँ सेलिब्रिटी सेफ हुनुहुन्छ तपाईँको के भन्छ फुड नेटवर्कको जज पनि हुनुहुन्छ। उहाँहरूलाई सबैलाई समेटेर हाम्रो यो उद्देश्य नै यही हो कि तपाईँको नेपाली खानालाई अलिकता भने पनि हामीले केही दिन सक्छौँ भनेर चाहिँ यो प्रोग्राम गर्न लागिरहेको छ।
के त यो प्रोग्राम पश्चात तपाईँहरूलाई जुन जहाँ जहाँबाट जज सेलिब्रिटी शेफहरू, मूर्धन्य शेफहरू आउनुहुन्छ नेपाल होइन, तपाईँहरू ल्याउँदै हुनुहुन्छ होइन, यो कार्यक्रम पश्चात चाहिँ के सहज हुन्छ नेपाली खानालाई विश्व बजारमा लानको लागि?
हजुर, अब यस्तो हो, हाम्रो प्रयास हो। हेर्नुहोस्, अरूहरूले जसरी गरिरहनु भएको छ हामीले पनि प्रयास गरेका हौँ। अब यो हामीले प्रोग्राम गर्दाखेरि यहाँ मिडियाहरूले अलिकति भन्यो भने तपाईँको मिडियामा पुर्याइदिनुहुन्छ, धेरै मान्छेहरूले हेर्नुहुन्छ, जो जहाँबाट सेफहरू आउनुभएको छ उहाँहरूले पनि हाम्रो बारेमा त्यहाँ गएर भन्नुहुन्छ होइन। उहाँहरूले एकजना सेफले मात्रै गएर तपाईँको मिडियामा अथवा इन्टरनेसनल रूपमा गएर हाम्रो बारेमा, हाम्रो नेपाली खानाको बारेमा केही बोलिदिनु भयो भने, केही गरिदिनु भयो भने चाहिँ यसले चाहिँ धेरै नै नेपाली पर्यटनको लागि, नेपाली भन्नु न तपाईँको कलिनरी
कुलिनरी पर्यटन।
पर्यटनको लागि चाहिँ यसले धेरै नै सहयोग गर्नेछ भन्ने हामीले आशा गरेका छौँ।
यो कार्यक्रममा चाहिँ के के हुन्छ सर? अब तपाईँहरूको हेर्दाखेरि यहाँनिर गाला डिनर भने वास्तवमा गाला डिनरको फाइदा चाहिँ के त, त्यसले कसरी उ गर्नुहुन्छ, गाला डिनरमा के के पाइन्छ, कुन कुन सेफहरूले बनाएको खाना चाहिँ त्यो गाला डिनरमा त्यहाँ जाने मान्छेहरूले, त्यो कार्यक्रममा जाने मान्छेहरूले चाख्न पाउँछन्?
गाला डिनर, अब गाला डिनर भनेको एउटा तपाईँको स्पेसलाइज हामीले कोर्स मेनु गर्छौँ। अहिले चाहिँ हामीले 5 कोर्स मेनु गर्दैछौँ। 5 कोर्स मेनुभन्दा पनि अगाडि चाहिँ हाम्रो एउटा ककटेल रिसेप्सन हुन्छ, अराउन्ड तपाईँको 45 मिनटदेखि 1 घन्टासम्मको। त्यहाँ चाहिँ तपाईँको ककटेल, स्याम्पेन बबल्स अनि तपाईँको स्मल बाइट क्यानापीहरू हामीले त्यहाँ प्रस्तुत गर्दैछौँ, जसमा चाहिँ तपाईँको नेपाली फ्लेभर, तपाईँको नेपाली क्युजिनलाई, नेपाली खानाहरूलाई नै तपाईँको इन्टरनेसनल लेभलको तपाईँको ग्यास्ट्रोनोमी टाइप हुन्छ नि होइन, हामीले ग्यास्ट्रोनोमी टाइपले यो प्रोग्राम गर्दैछौँ। र हामीले जुन प्रोग्राम गर्दैछौँ यहाँ इन्डिभिजुअल सेफ आफू आफूले चाहिँ एउटा एउटा खानाहरू बनाउनुहुन्छ होइन। हाम्रो एउटा टिम छ, यो हामीले धेरै हुन्छ नि यसको लागि धेरै मेहनत गरेका छौँ। हामी 2-3 दिनदेखि यहाँ आएर काठमाडौँ आएर सबै व्यवस्थाहरू गरिरहेका छौँ। युएसदेखि हामीले प्राइम टाइपको प्रोटिनहरू ल्याएको छौँ भने यहाँबाट हामीले प्रोड्युसहरू युज गरेका छौँ। नेपालको प्रोड्युस, नेपालको स्पाइसेसलाई इन्टरनेसनल लेभलको फुडमा हामीले ब्लेन्ड गर्ने कोसिस गरेका छौँ। र हरेक सेफहरूले तपाईँको फ्रान्सबाट आउने सेफहरूले उहाँले डिफ्रेन्ट डिफ्रेन्ट एउटा तपाईँको डिसमा एकजना सेफले काम गर्दै हुनुहुन्छ। त्यसरी चाहिँ हामीले प्रेजेन्ट गर्दैछौँ। र यो डिनरको टाइम भनेको अलमोस्ट तपाईँको 2 देखि 3 घन्टा हुनेछ। र हरेक कोर्समा चाहिँ हामीले वाइन पेयरिङ गरेका छौँ, तपाईँको स्टार्टरदेखि लिएर तपाईँको डिजर्टसम्म। होप यो नयाँ प्रस्तुतिलाई यो हामीले गर्न खोजेको एउटा ग्यास्ट्रोनोमी, नेपाली ग्यास्ट्रोनोमीलाई को यहाँहरूले मन पराइदिनु हुनेछ।
सर, जस्तो त्यो खाना चाहिँ जस्तो फ्लेभर चाहिँ नेपाली हुने, प्रोडक्ट चाहिँ तपाईँहरूले कतिपय प्रोडक्टहरू बाहिरबाट लिएर आउनु भएको छ, र म्याटरहरू हो।
हजुर, अहिले जस्तो हामीले ल्याम लिएर आएका छौँ। अब यहाँ पनि पाउँछ, यहाँ नपाउने होइन, तर कस्तो भने तपाईँको जुन तरिकाले तपाईँको त्यसलाई त्यो फार्मिङ गरिएको हुन्छ, जुन किसिमको तपाईँको टेन्डरनेस हुनुपर्ने हो, त्यो हामीले यहाँ पाउन नसकेको कारणले गर्दाखेरि हामीले ल्याम ल्याएको छौँ युएसबाट, त्यसपछि अक्टोपस ल्याएको छौँ, त्यसपछि हामीले डक ल्याएको छौँ त्यहाँबाट। बाँकी चाहिँ हाम्रो यहीँ नेपालकै सोर्सलाई अथवा प्रड्युस भेजिटेबलहरू चाहिँ सबै यहीँको युज गरेका छौँ, स्पाइसेस यहीँको गरेका छौँ। अनि त्यसपछि गएर तपाईँको डेरी प्रडक्टहरू जति पनि छ, अरू बाँकी चाहिने सामानहरू सबै यहीँको प्रयोग गरेको छ।
अब त्यो कार्यक्रममा चाहिँ कतिजना जति मान्छेलाई तपाईँले इन्भाइटेसन गर्दै हुनुहुन्छ, कुन लेभलको आउँछ? किनभने यस्ता कार्यक्रम धेरै हुन्छ, आयो खायो गयो होइन, आखिरी नेपाललाई केही न केही भन्ने खालको छ कि, यसलाई चाहिँ तपाईँहरूले कसरी फुलफिल गराउनुहुन्छ? कार्यक्रममा कतिजनाको सहभागिता र कुन कुन सेक्टरको मान्छे आउँछन्?
कार्यक्रममा हाम्रो इन्भाइटेड गेस्टहरू भनेको 120 जनाको हो। हामीले 120 जनाभन्दा बढी सर्भ गर्न सक्दैनौँ, त्यति नै हाम्रो लिमिटेसन हो। र यसमा हाम्रो इन्भाइटेसनमा हरेक डिप्लोमेट सेक्टरका जस्तो फ्रेन्च एम्बेसी, युएस एम्बेसी लगायत अरू डिप्लोमेटहरूलाई पनि समेट्ने कोसिस गरेका छौँ।
र तपाईँको नेपाल टुरिज्म बोर्डदेखि विभिन्न निकाय हुन्छ नि नेपालका, हामीले सकेसम्म समेट्ने कोसिस गरेका छौँ। Chef Nepal, I mean chef association नेपालदेखि लिएर हामीले गर्न सक्ने र इन्भाइट गर्न सक्ने र सबैलाई इन्भाइट गरेर
त्यो भित्र अटाउने जतिलाई तपाईँले
अटाउने जति हामीले, किन हाम्रो क्यापेसिटी कम छ, क्यापेसिटी कम भएको भएर चाहिँ त्योभित्र अटाउने जतिलाई हामीले इन्भाइटेसन गरेका छौँ।
कार्यक्रम चाहिँ कहाँ गर्दै हुनुहुन्छ तपाईँहरू?
यो कार्यक्रम हामीले होटल अलफ ठमेलमा गर्दैछौँ।
तर ऊ भएन सर, तपाईँहरू जो सबै कार्यक्रमहरू ठुल्ठुला 5 स्टार होटलमा हुने, हामी कुरा गर्छौँ, तपाईँ हामी बाहिर म पसलमा कुरा गर्दाखेरि ग्रामीण पर्यटनको कुरा गर्छौँ होइन, अन्य कुरा गर्छौँ, खानाको कुरा गर्छौँ। यस्तो राम्रो कार्यक्रम त तपाईँहरूले अलिक फरक डिस्टेन्समा काठमाडौँभन्दा अलिक बाहिर गएर होइन, जहाँ चाहिँ त्यो पर्यटकहरू जाँदाखेरि पनि मान्छे अलिक उत्साहित हुने खालको ठाउँमा गर्नुपर्यो, किनभने अलग त आफै चलेको होटल हो, अन्त गर्न सकिन्न, यो सम्भव छैन।
यसमा टेक्निकल कुराहरू छ, हेर्नुहोस् होइन, हामीले गर्न खोजेको हो एभरेस्ट बेस क्याम्पमै, यो पुरै कार्यक्रम एभरेस्ट बेस क्याम्पमा गर्न खोजेको हो। तर तपाईँको त्यहाँसम्म हामीले गेस्टहरूलाई इन्भाइट गर्न ट्रान्सपोर्टेसन भन्नुहोस् न, नेपालको अहिलेको सिचुएसनमा ट्रान्सपोर्टेसनदेखि लिएर तपाईँको हामीले अब जुन हाम्रो सोर्सहरू छ, सोर्सहरू त्यहाँ पुर्याउन र त्यत्रो मान्छेहरूलाई त्यहाँ लिएर गएर त्यो प्रिपरेसन गर्नलाई एकदमै कम्प्लिकेट छ। त्यो रिजनले गर्दाखेरि चाहिँ हामीले होटल अलफलाई चुज गरेको हो, जहाँ कि त्यहाँ आधुनिक तरिकाको तपाईँको टेक्नोलोजीहरू सबै छ, त्यसलाई चाहिँ हामीले युज गर्न पाउँछौँ र हामीलाई हामी आफू मात्रै नभएर हामीलाई अरू नेपाली सेफहरूको पनि तपाईँको सहयोग चाहिने भएको भएर चाहिँ हामीले, र अर्को कुरा हाम्रो मिस्टर अर्जुन राणा भाटसँगको हाम्रो होटलसँगको राम्रो रिलेसन र हाम्रो होटल अलफका एक्जिक्युटिभ सेफ राजीव श्रेष्ठ उहाँ लगायत उहाँहरूको सहयोगले गर्दा नै हामीले यो कार्यक्रमलाई अलिकति यसरी अगाडि बढाउन सकिरहेका छौँ। त्यो रिजनले गर्दा नै हामी त्यहाँ होटल अलफमा गर्दछौँ कार्यक्रम।
तर तपाईँहरूको पहिला त हामी एभरेस्ट बेस क्याम्पमा गएर गर्ने होइन, फेरि पछि तपाईँको लुक्लासम्म होइन नाम्चेसम्म जाने भन्ने कुरो थियो नि, अहिले चाहिँ के भयो? त्यो चाहिँ के त्यहाँ चाहिँ हुँदैन अब कार्यक्रम?
एभरेस्ट बेस क्याम्पसम्म हामी जाँदैनौँ, तर अहिले चाहिँ लुक्लामा चाहिँ एभरेस्ट कुकआउट भनेर चाहिँ एउटा 11 तारिक, अब 9 तारिक आउने 9 तारिक तपाईँको होटल अलाफमा तपाईँको गाला डिनर हुँदैछ र त्यसपछि नोभेम्बर 11 मा चाहिँ हामी नाम्चे जाँदैछौँ। नाम्चे गएर त्यहाँ एक दिन हामीले चाहिँ एउटा सबै प्रिपरेसनहरू यहीँ रेडी यहीँ गरिसकेका छौँ। त्यहाँ गएर अब त्यहाँ आउने पर्यटकहरू कति हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा सानो हुन्छ नि तपाईँको सानो किसिमको एउटा कार्यक्रम गरेर त्यहाँ खाना खुवाउने प्रोग्राम छ, त्यहाँ जान्छौँ हामी।
ए त्यहाँ पनि जानुहुन्छ?
हजुर,
ए सर, यो जुन US Nepali gastronomy chef association छ नि, यसमा चाहिँ तपाईँहरू युएसको मात्रै सेफ हो कि अन्य देशहरूको सेफहरूको पनि एसोसिएसन हो कि होइन? यहाँ त जहाँ नेपाली गयो त्यहाँ प्रत्येक नेपालीले एकवटा संस्था खोल्ने, यो त बडो नेपालीलाई गाउँ घरदेखि लागेको बानी होइन, बाहिर जाँदा पनि नछोड्ने भने जस्तो अहिले तपाईँको गैर आवासीय नेपालीसँग हेर्दा त्यस्तै छ होइन। के हो यो चाहिँ? तपाईँहरू किन एकै ठाउँमा जम्मा भएर काम गर्न नसकिने हो कि के हो?
यस्तो छ हेर्नुहोस्, हामी अब अरू एसोसिएसनहरू पनि आबद्ध छौँ। सेफ एसोसिएसन अफ नेपालमा म तपाईँको फाउन्डिङ मेम्बर नै हो होइन, अहिले पनि त्यहाँ आबद्ध छु। अब हामी युएसमा बस्छौँ अनि अब यहाँ तपाईँको एसोसिएसन छ, अब त्यसलाई चाहिँ जसरी हामीले अगाडि बढाउनु पर्ने हो हामी त्यसरी सक्दैनौँ होइन। हामी फ्रिक्वेन्टली तपाईँको नेपालमा तपाईँको वर्षको केही दुई चारचोटि आउने सम्भावना पनि छैन होइन। त्यही भएर चाहिँ र यो अलिकति डिफ्रेन्ट टाइपको तपाईँको युएस र नेपाललाई जोड्ने, प्लस यसमा हामीले फ्रेन्च सेफहरूलाई पनि अलिक इन्क्लुड गरेका छौँ। यो चाहिँ तपाईँको नेपाली मात्रै नभएर संसारभरिकै सेफहरू यसमा जोइन गर्न सक्नुहुन्छ। हामीले बिस्तारै सुरु गरेका छौँ। अहिले चाहिँ तपाईँको नेपाल, युएस र फ्रान्सका सेफहरू आबद्ध हुनुहुन्छ र बिस्तारै अरू देशका सेफहरू पनि आबद्ध हुनुहुन्छ यसमा।
सर, अब यसले चाहिँ के के काम गर्छ त होइन? तपाईँहरू अहिले नेपालमा गर्नुभयो, यसपछि फेरि नेपालको तपाईँहरूको क्यालेन्डर सेड्युल बन्या हुन्छ कि होइन, यो बेला हामी नेपाललाई यसरी प्रमोसन गर्छौँ भनेर?
हाम्रो योजनाअनुसार अब वर्षको एक अथवा दुई पटकसम्म नेपालको फुड र कल्चरलाई अब नेक्स्ट इयरको प्रोग्राममा यो कार्यक्रमको कुराहरू भइरहेको छ। अहिले नै तपाईँको डेट र अब यो कार्यक्रमको सबै योजनाहरू चाहिँ अहिले हामीसँग छैन, तर आउने वर्षमा चाहिँ फुड एन्ड वाइन फेस्टिभल गर्ने प्लान चाहिँ छ हाम्रो नेपालमै।
नेपालमा।
र हामीले सकेसम्म वर्षको एकचोटि अथवा दुईचोटि आएर नेपालमा यस्तो प्रोग्रामहरू गऱ्यो भने यस्तै प्रोग्रामले त हो नि हाम्रो नेपाली खानाहरूलाई चाहिँ तपाईँको अलिकति प्रबोधन गर्ने र नेपाली खानाको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने भनेकै एक टाइपको प्रोग्रामहरूले हो। र त्यो कारणले गर्दाखेरि हामी आउँछौँ एभ्री इयर जस्तो, एभ्री इयर त हाम्रो कन्फर्मै हो, तर पोसिबल भयो भने वर्षको दुईचोटिसम्म पनि र नेक्स्ट इयर पोसिबली हाम्रो अर्को एउटा प्रोग्राम अन्नपूर्णमा गर्न सक्ने सम्भावना पनि
सर, जस्तो अहिले तपाईँहरू यत्रो कार्यक्रम गर्नुभएको छ, विदेशबाट लेजेन्डरी शेफहरू आउँदै हुनुहुन्छ होइन, त्यो गाला डिनरमा चाहिँ नेपाली खाना, नेपाली टेस्ट चाहिँ कुन कुन खाना चाहिँ तपाईँहरू पस्किनुहुन्छ होइन, जसले गर्दा आगामी दिनमा यो खाना चाहिँ नेपालको हो भनेर ती आउने सेफहरूले नै अन्त गरेर त भन्नु पऱ्यो नि त।
छ। जस्तो सबै भन्नुहोस् न, हाम्रो एउटा क्यानापी बनाउँदैछौँ ग्वारामारी। ग्वारामारी त तपाईँको नेपालको काठमाडौँको एकदम नेवारी स्ट्रिट फुडमा एकदम पपुलर खाना हो। त्यसलाई चाहिँ अलिकति मोडिफाई गरेर हुन्छ नि, अलिक डिफ्रेन्ट तरिकाले पस्किने कोसिस गरेका छौँ। बाह्र हामीले बाह्र बनाउँदैछौँ यो कार्यक्रममा होइन, यो भनौँ यो गाला डिनरमा लगायत तपाईँको छ। यसमा तपाईँको जुजु धौ युज गर्दैछौँ भनेपछि नेपाली इन्ग्रिडियन्ट्सहरू चाहिँ सबै धेरै युज गरेका छौँ। एक्ज्याक्टली तपाईँको नेपाली जस्तो भनौँ न, अब अहिले हामीले चाहिँ नेपाली खाना भन्ने बित्तिकै दाल भात तरकारी र मोमो मात्रै भन्ने खालको छ नि। हामीलाई त्यो बाहेक अरू पनि नेपाली खानाहरू हुन्छ है। हामीले चाहिँ यसलाई अलिकति मोडिफाई गर्न सक्छौँ है, यसलाई अलिक ग्यास्ट्रोनोमिक मोलिकुलर ग्यास्ट्रोनोमिक तरिकाले पनि नेपाली खानालाई पस्किन सक्छौँ भन्ने खालको चाहिँ यो अहिलेको हाम्रो गाला डिनरमा हामीले पस्किन खोजेको छौँ।
सर, जस्तो विदेशमा चाहिँ तपाईँहरू यत्रो वर्ष भयो, तपाईँ आफैले चारवटा रेस्टुरेन्ट सञ्चालन गरिरहनु भएको छ, साँच्चै नेपालको खाना चाहिँ कसरी बेच्न सकिन्छ? तपाईँहरूले हजुरले अघि भने जस्तै त्यही दाल भात तरकारी मोमो बाहेक अरू भएन भन्नुहुन्छ नि। मैले अघि हजुरलाई सुरुमा नि भनेको थिएँ, हामी नेपालीहरू त सांस्कृतिक विविधताले भरिपूर्ण देश हो हामी। हाम्रो विभिन्न समुदायको विभिन्न जात जाति धर्म अनुसारको खानाहरू फरक फरक छन्। सिरियल बाहेक के सर, अहिले दाल भात तरकारी त ल नेपालको खाना भनेर थोरै मान्छेले चिन्छ होला।
हजुर,
आगामी दिनमा त्यही दाल भात तरकारीलाई पनि अथवा मोमोलाई अथवा अरू के के चिजलाई चिनाउनको लागि तपाईँहरूको सरकारले पनि त केही गर्नु पर्ला अपेक्षा होला नि।
डेफिनेटली हामी नेपाल सरकारको यो पर्यटन सम्बन्धी निकायहरू पनि हामीले भेट्ने कोसिस गरिरहेका छौँ एक हिसाबले होइन। यही दाल भात तरकारीलाई पनि तपाईँको अलिकति मोडिफाई तपाईँको ग्यास्ट्रोनोमी तरिकाले एभ्री सिङ्गल आइटमलाई गर्न सकिन्छ, नसकिने भन्ने कुनै पनि कुरा छैन, पोसिबल भन्ने कुरा। त्यही रिजन नै त्यही हो कि हाम्रो मेन रिजन नै त्यही हो कि इन्टरनेसनल क्लाइन्टेलले पनि हाम्रो खाना खाँदाखेरि हुन्छ नि उनीहरूको प्यालेट भनेको अलिक डिफ्रेन्ट छ। स्पाइसी खाना नसक्ने, ओइली कम, स्पाइसी कम हुन्छ नि होइन, त्यो टाइपको। अब त्यो लेभलको इन्टरनेसनल लेभलको खानाहरूसँग हाम्रो खानाको पनि कम्पेरिजन, त्यो कम्पेरिजनमा हामीले ल्याउने कोसिस नै हाम्रो यो युएस नेपाल ग्यास्ट्रोनोमी सेफ एसोसिएसनले गर्न लागेको हो।
सर, त्यो के कम गर्ने कसरी गर्ने भनेर तपाईँहरू आफै खानाको विज्ञ हो नि त, तपाईँहरू डक्टर हो नि खानाको होइन।
हजुर,
जो मान्छे बिरामी भएर हस्पिटल गएपछि मात्रै डक्टर चाहिन्छ, तपाईँहरू त मान्छेको स्वास्थ्यसँग प्रत्यक्ष ऊ हुने तपाईँहरूकै खानाबाट हुने हो होइन। तर खाना कसलाई के दिनुपर्छ भन्ने त अनि नेपाली खानालाई कसरी पस्किनुपर्छ भन्ने त्यो ज्ञान त तपाईँहरूसँग छ नि। तर नेपालले चाहिँ के के गरिदिनु पर्ने त? नेपाल सरकारले मेन गरी जुन इटली खाना, जापानिज खाना होइन, इन्डियन खाना, जुन युएस खाना, तपाईँहरूको आफ्नो आफ्नो देशको खानाको ब्रान्ड भएको छ, ब्रान्ड बनाउनको लागि चाहिँ तपाईँहरूले नेपाललाई अथवा नेपाल गभर्मेन्टलाई तपाईँहरू विदेश बसेर जुन तपाईँहरूको योग्यता, सिप, क्षमता जुन छ नि, क्षमता देखाउने बेला चाहिँ यही हो जस्तो लाग्छ क्या सर?
त्यही त हामीले गर्न खोजिरहेको त्यही हो। तपाईँको नेपाल गभर्मेन्टले, नेपाल टुरिज्म बोर्डले सबैले चाहिँ यस कार्यक्रमहरू आयोजना गरिदिनु पर्यो। जब हामीहरूलाई तपाईँले आएर यो कार्यक्रम गर्नुहोस् भनेर चाहिँ हामीलाई उहाँहरूले पनि सहयोग गर्नु पर्यो। सहयोग त भइरहेछ, हामीले चाहेको हामीले हुन्छ नि, हामीले रिक्वेस्ट गर्दाखेरि उहाँहरूबाट सहयोग भइरहेछ। तर त्योभन्दा पनि बढी तपाईँको राष्ट्रिय स्तरबाटै तपाईँको नेपाली खानाको लागि प्रवर्धन गर्नको लागि हुन्छ। हामी त तयार छौँ, हामी त तपाईँको टुरिज्म एम्बेसडर गर्नको लागि तयार छौँ होइन। यदि नेपाल सरकारले हामीलाई तपाईँहरू गर्नुहोस् भन्नुहुन्छ भने हामी त्यसको लागि पनि हामी तयार छौँ होइन। इन्टरनेसनल रूपमा हामी प्रोग्राम गर्दै हिँडिरहेको हुन्छौँ हरेक हरेक देशहरूमा होइन। यदि हामीले त्यो मौका पायो भने डेफिनेटली हामीले पनि र नेपाल सरकारले चाहिँ यसमा गर्नुपर्ने फाइनेन्सियल सपोर्ट प्रोग्रामहरूको हुन्छ नि होइन, एभ्री इयर अथवा तपाईँको गरिरहनु भएको छ। र स्पेसल्ली तपाईँको इन्टरनेसनल लेभलको प्रोग्रामहरू नेपालमा मात्रै नभएर नेपालको टिम लिएर गएर तपाईँको अरू अरू देशमा गर्नु पऱ्यो। तपाईँको अरू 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 तपाईँको देशमा गएर यो हुन्छ नि कम्पिटिसनमा पार्टिसिपेट हुनु पऱ्यो होइन।
कम्पिटिसन भन्दा सर सबैभन्दा सजिलो माध्यम भनेको अन्य देशमा नै देखिन्छ बाहिर जाँदाखेरि जुन हाम्रो पनि विश्वभरि रहेका एम्बेसीहरू छन् नि, हाम्रा राजदूतावासहरू, त्यहाँबाट नेपाल सरकारले एउटा प्याकेज बनाएर तपाईँहरू जुन जुन देशमा तपाईँहरू शेफहरू हुनुहुन्छ, हाम्रो नेसनल डेहरू विभिन्न पर्वहरूमा चाहिँ खाना प्रवर्धन गर्यो भने, किनभने विश्वको खानाको इतिहास हेर्ने हो भने खानालाई मान्छेले त्यसरी नै उचालिरहेछ कि।
हाम्रो पनि भइरहेकै हुन्छ। जस्तो तपाईँको अब युएसमा नेपाल एम्बेसीले हरेक वर्ष एउटा पासपोर्ट डे भन्ने हुन्छ। पासपोर्ट डेमा चाहिँ तपाईँको हरेक देशको एम्बेसीहरूले आफ्नो आफ्नो एम्बेसी अगाडि अथवा एम्बेसीमा नेपालको फुड कल्चर, तपाईँको वेशभूषाहरूको एउटा प्रदर्शनीहरू गर्नुहुन्छ। त्यो अब वार्षिक रूपमा भयो, तर यसलाई चाहिँ फ्रिक्वेन्टली रूपमा चाहिँ तपाईँको गरिदिनु पऱ्यो नेपाल सरकारले। नेपाल सरकारले त्यसमा हुन्छ नि, नेपाल सरकारको मातहतमा रहेका अन्तर्राष्ट्रिय तपाईँको कुनै पनि संस्थाहरूले चाहिँ यो कार्यक्रमहरू यो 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 यसलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्ने हुन्छ।
सर अब नेपाली खानाको कुरा गर्दा अलिकति परम्परागत नै छौँ हामी भन्छौँ होइन, यसलाई परिष्कृत गरेर लैजानको लागि पनि तपाईँहरूको भूमिका हुन्छ। यसको लागि चाहिँ राज्यले के गर्नुपर्छ त?
अब छ
होइन, तपाईँ चटामरी भन्नु नि, पहिला जुन शैलीले बनाइन्थ्यो आज पनि त्यही शैलीले बनाइन्छ। हिजो एउटा बनाइन्थ्यो भने आज पाँचवटा एकैचोटि बनाइएला।
यसमा टेक्नोलोजी युज हुनु पऱ्यो र जति पनि अब अहिले त तपाईँको कलिनरी स्कुलहरू छ, त्यो कलिनरी स्कुलहरूमा पनि तपाईँको ट्रेडिसनल त छँदैछ, ट्रेडिसनल भन्दा पनि तपाईँको अलिकता हुन्छ नि त्यसलाई अलिकति परिष्कृत तरिकाले अलिकति इन्टरनेसनलमा हाम्रो चाहिँ मेन मेन मेरो र मेरो टिमको मेन फोकस नै के हुन्छ भने इन्टरनेसनल क्लाइन्टहरूले हामीहरू त हामी नेपालमा आउने टुरिस्ट होस् अथवा हामीले अरू देशमा गएर रेस्टुरेन्टमा तपाईँको हामीले खाना जो पस्किन्छौँ नि त्यो खाने क्लाइन्टलहरू हाम्रो नेपाली मात्रै नभएर विदेशीहरू पनि हुनुहुन्छ कि होइन। अनि उहाँहरूलाई चाहिँ धेरै ठाउँमा चाहिँ के आउँछ भने नेपाली इन्डियन खाना भनेपछि तपाईँको स्पाइसी हुन्छ भनेर तपाईँको अलिक टाढै टाढै बस्ने हुन्छ। त्यो नहुनको त्यो चाहिँ तपाईँको होइन, नेपाली खाना चाहिँ तपाईँको पिरो स्पाइसी मात्रै हुँदैन है, अरू हुन्छ नि त्यसमा स्पाइसेस त हुन्छ, स्पाइसेसको फ्लेभर तपाईँको हर्ब्सहरू नेपालमा जति धेरै हर्ब्सहरू युज हुन्छ नि त होइन। तपाईँको जस्तो जिम्बु युज हुन्छ, तपाईँको टिमुर युज हुन्छ, यो हर्ब्सहरू युज हुन्छ। यसले चाहिँ तपाईँको हेल्थको लागि फाइदा हुन्छ भन्ने कुराहरू चाहिँ हामीले हरेक ठाउँमा भनिरहेका हुन्छौँ र हामीले हाम्रो कोसिस नै त्यही हुन्छ कि हाम्रो यो खानाहरूलाई पस्किने।
सेफ सर, जस्तो तपाईँहरूले त विश्वको खाना खानु नि भएको छ, चाख्नु नि भएको छ, बनाउनु नि भएको छ, तपाईँहरू यसको विज्ञ हुनुहुन्छ। सबै तुलनामा हेर्ने हो भने हाम्रो नेपाली खाना चाहिँ के हो, कसरी व्याख्या गर्न सकिन्छ नेपाली खानालाई?
नेपाली खाना एकदमै तपाईँको छ नि, तपाईँको ट्रेडिसनल नेपाली खाना भन्ने हो भने अन्त संसारमा तपाईँको जति रेस्टुरेन्टमा देखिने खाना र तपाईँको घरमा खाने खाना फरक नै हुन्छ, संसारकै तपाईँको हुन्छ न होइन, बेसिकली उस्तै उस्तै हुन्छ है, बेसिकली उस्तै हुन्छ। तर रेस्टुरेन्टमा पस्किँदा त डिफ्रेन्ट पस्किनु पऱ्यो नि त होइन र? डिफ्रेन्ट पस्किनु तपाईँले घरमा एभ्रिडे खाने खाना र तपाईँको अनि रेस्टुरेन्टमा पनि गएर खाँदाखेरि पनि त्यही नै खाने हो भने त तपाईँले फेरि केही डिफ्रेन्ट पाउनु भएन होइन। नेपाली खाना एकदमै राम्रो छ, हेल्दी छ, न्युट्रिसन छ, पूर्ण छ, सबै कुराहरू छ। भनौँ न तपाईँ दाल भात तरकारी खाँदाखेरि नै तपाईँको त्यहाँ एभ्रिथिङ, तपाईँको कार्बोहाइड्रेट, प्रोटिनदेखि लिएर तपाईँको जुन जुन हरियो सागसब्जी, दाल सबै खानुहुन्छ नि होइन। त्यसो भनेको न्युट्रिसन एकदमै न्युट्रिसन भएको खाना हो होइन। त्यसैलाई त्यही तरिकाले अरू अरू आइटमहरूलाई पनि तपाईँको हुन्छ नि, जस्तो तपाईँको मोमो नै भन्नुहोस् न होइन, मोमो पनि तपाईँको त त्यहाँ तपाईँको कार्बोहाइड्रेट छ, प्रोटिन छ, तपाईँले सस बनाउनुहुन्छ, त्यहाँ तपाईँको टमाटर भयो, भेजिटेबल भयो, हर्ब्स भयो, भनेपछि हरेक कुरामा तपाईँको हेल्दी कुराहरू तपाईँको ब्लेन्ड भएको हुन्छ, स्पाइसेसहरू ब्लेन्ड भएको हुन्छ। त्यो भएर मैले अब एज अ सेफ नेपाली खाना एकदमै हेल्दी न्युट्रिसन भएको खाना छ। र अब त्यही कुराहरूले चाहिँ यही कुरालाई चाहिँ हामीले नेपाली खानाको को इन्टरनेसनल मार्केटमा चाहिँ हाम्रो नेपाली खानाको चाहिँ न्युट्रिसन छ, हेल्दी छ, ओइल कम भएको खाना छ होइन। कम्पेरिजनमा तपाईँको अरू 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 देशको खानाहरूको कम्पेरिजनमा हामी साउथ एसियाको भनौँ न, साउथ एसियनको खानाको कम्पेरिजनमा हाम्रो खानाहरू चाहिँ एकदमै न्युट्रिसियस छ। तपाईँको भनौँ न एभ्री तपाईँको समुदायमा जानुभयो भने हाम्रो डिफ्रेन्ट खानाहरू पाउनुहुन्छ। नेवारीमा जानुहोस् होइन, त्यहाँको भेरियस तपाईँको छुट्टै छुट्टै छ।
छुट्टै हुन्छ,
तपाईँको अर्को समुदायमा तपाईँको हिमाली समुदायमा जानुहोस्, तराईको समुदायमा जानुहोस्, हाम्रो त धेरै भेरियस छ नि त होइन। अनि त्यो कुराहरू धेरै छ, हाम्रो खानाहरू धेरै छ। यो होइन कि दाल भात तरकारी मात्रै हाम्रो खाना होइन, हाम्रो खाना धेरै छ। हिमालदेखि हिमाल पहाड तराईका सबै खानाहरूलाई चाहिँ हामीले समेट्न सक्यौँ भने हाम्रो पनि एउटा हुन्छ नि कम्प्लिट एउटा रेस्टुरेन्टले एउटा मेनुमा तपाईँको खाना राख्दाखेरि कम्प्लिटली 100% नेपाली खानाले नै तपाईँको एउटा तपाईँको रेस्टुरेन्ट व्यवसाय गर्न सक्ने एउटा सम्भावना छ। हामीले नै त्यही खोजिरहेका हौँ। र अब
त्यसकै लागि लागिरहनु भएको छ।
त्यसकै लागि हामीले आज हाम्रो लागि भन्दा पनि अब आउने जेनेरेसनलाई अलिकति सजिलो बनाउने सुरुवात त कसैले गर्नु पऱ्यो, त्यो भएर हामी यो सुरुवात गर्दैछौँ र आउने जेनेरेसनलाई हामीले अब जति सक्दो हामीले सहयोग गर्नेछौँ। र हामी आउने जेनेरेसनलाई पनि के भन्छौँ भने तपाईँहरूले चाहिँ नेपाली खाना ट्रेडिसन नछोड्नुहोस्, तर ट्रेडिसनलाई अलिकति परिष्कृत तरिकाले चाहिँ पस्किनुहोस् भन्न चाहन्छु।
अन्तमा केही भन्न चाहनुहुन्छ तपाईँहरूको कार्यक्रम जुन हुँदैछ त्यसको लागि?
कार्यक्रमको लागि कार्यक्रममा अब आउने नोभेम्बर 9 होटल अलफमा गाला डिनर हुँदैछ। हामी अब सम्पूर्णलाई समेट्न सकेनौँ, हाम्रो एकदम क्यापेसिटी कम छ। हामीले जति समेट्न सक्ने हाम्रो गेस्टहरूलाई अहिले इन्भाइटेसन गरेका छौँ। अहिले आउन नसक्ने उनीहरूले नेक्स्ट टाइममा समेट्ने हामीले एकदमै कोसिस गर्नेछौँ होइन।
समेट्ने छ।
यो अब पहिलोचोटि हो। अब मलाई जहाँसम्म लाग्छ यो एउटा हाम्रो यसलाई चाहिँ मैले युएस नेपाल ग्यास्ट्रोनोमी सेफ एसोसिएसनले गरेको एउटा ऐतिहासिक नै भन्छु। यो चाहिँ किन भन्दाखेरि योभन्दा अगाडि यस्तो खालको प्रोग्राम भएको छैन। र अब जहाँसम्म लाग्छ यो तपाईँहरू आउन जति इन्भाइटेसन भएको छ आउनुहुन्छ, नआउनेहरूलाई नेक्स्ट टाइममा हामी समेट्ने कोसिस गर्छौँ भन्न चाहन्छु।
हस् हस् सर, आइदिनु भयो। कार्यक्रमको बारेमा जुन तपाईँहरूले नेपाली खानालाई विश्व सामु चिनाउनको लागि जुन खालको अभियान सञ्चालन गर्नुभएको छ, अहिले राज्यले गर्नुपर्ने कार्यक्रम जुन विश्वभरिका सेलिब्रिटी सेफहरूलाई नेपाल ल्याउँदै हुनुहुन्छ, नेपाल ल्याएर गाला डिनरसहित एभरेस्ट पनि लाँदै हुनुहुन्छ होइन, एभरेस्ट रिजनमा लाँदै हुनुहुन्छ। तपाईँहरूको आगामी दिन सफल रहोस्। तपाईँहरूले नेपाली खानालाई विश्व सामु छिटोभन्दा छिटो चिनाएर, किनभने नेपालको आय आर्जनको स्रोत भने नि पर्यटन हो, त्यो खाना तपाईँहरूले त्यहाँ बेच्दे बापत यहीँ त्यहीँ गएर खाउँ भनेर बढीभन्दा बढी पर्यटक नेपाल आइदियो भने नेपालको लागि त्यही नै ठुलो कुरो हुन्छ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाइदिनु भयो र मैले केही कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? अर्को अङ्कमा अर्का विशेष अतिथिका साथ आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। नमस्कार।